फेरि पनि हामी तपाईँहरूसँग जोडिसकेका छौँ। आज फरक फरक कुरालाई लिएर, फरक व्यक्तिलाई लिएर आजको यस कार्यक्रममा हामी माझ अतिथि हुनुहुन्छ हाम्रा नेपाली सिनेमा जगतका सुप्रसिद्ध कलाकार, गीतकार, निर्देशक, धेरै धेरै उहाँका धेरै कामहरू छन् र उहाँसँग हामी अहिले एकछिन तपाईँहरू समक्ष उहाँलाई लिएर आउँदैछौँ। र उहाँ हुनुहुन्छ, तपाईँलाई लागिसक्यो होला अहिले को हुनुहुन्छ होला भनेर कौतूहलता तपाईँहरूको जागिसक्यो होला। अब तपाईँहरू उहाँसम्म हामी लिएर तपाईँहरूलाई लिएर जाँदैछौँ। उहाँ हुनुहुन्छ हाम्रा नेपाली सिनेमा जगतका प्रसिद्ध हाम्रा गुरुवर भन्नुपर्छ, हाम्रो सर श्रीमान सम्माननीय तुलसी घिमिरेज्यू। आज उहाँ यहाँ हामी माझमा हुनुहुन्छ र उहाँसँग केही कुराकानी गर्नेछौँ, तपाईँहरूकै कुराकानी गर्नेछौँ, तपाईँहरूले चाहेको फिल्मको कुरा गर्नेछौँ र उहाँसँग हामी जाँदैछौँ। नमस्कार सर।
नमस्ते, नमस्ते। तपाईँहरू सबैलाई पनि मेरो नमस्कार। हजुर।
सर, अहिले तपाईँ यहाँ आइपुग्नु भएको छ।
हजुर।
नेपाली सिनेमा जगतमा तपाईँलाई नचिन्ने, नेपाली सिनेमा जगतमा नभए विश्वमा नचिन्ने कोही पनि छैन।
विश्वमा त होइन, नेपाली सिनेमाको फिल्डमा अलिकति चिन।
हजुर, फिल्ममा तपाईँलाई हामीले अब सानैदेखि देखिरहेका छौँ, सुनिरहेका छौँ।
हजुर, हजुर।
तपाईँको एक से एक राम्रा गीतहरू हामीले सुनेरै हामी ठुलो भएका छौँ र आज तपाईँ यहाँ आइपुग्नु भएको छ भने सिनेमा जगतले लिएर आउनुभएको छ कि?
हजुर, हजुर। होइन, यो एउटा सानो सिनेमा मिडियाकै काम त मिडियाकै हो। एउटा सलाई डेस्टिनी भन्ने कम्पनीको लागि एउटा प्रमोसनको लागि एउटा उहाँहरूले बोलाउनु भएको थियो इम्फाल। यहाँको सलाई होल्डिङ्स भन्ने कम्पनीले बोलाएको हुनाले त्यो प्रमोसनको लागि आएको।
मणिपुर तपाईँको पहिलो first time.
First time, first time.
तपाईँले मणिपुरमा गएर नेपाली भाषा बोल्छु भनेर सोच्नु भएको थियो?
त्यो काङ्लातुम्बी भन्ने ठाउँमा चाहिँ नेपालीहरू हुनुहुन्छ भनेर सुनेको थिएँ। 4000 काङ्लातुम्बी भनेर सुनेको थिएँ। हाम्रो मित्र एकजना हुनुहुन्छ उहाँ मणिपुरकै दीपक अधिकारी भाइ, उहाँबाट एक दुईवटा एड्रेसहरू चाहिँ लिएर आएको थिएँ। र यहाँ आएर सबैसँग यसरी मजाले नेपाली बोल्छु भनेर चाहिँ मैले सोचेको थिएन।
सोच्नु भएको थिएन। तपाईँको सोचाइदेखि परेकै कुरा थियो मणिपुर।
धेरै पर, धेरै पर।
अब तपाईँ आज यहाँ आइपुगेको कति दिन भयो?
म अस्ति 1 मार्चमा आएको, दुई दिन भयो, 3 दिन भयो।
आज 3 दिन भइसकेछ है।
हजुर।
3 दिनमा तपाईँ मणिपुरको कस्तो अनुभव गर्दै हुनुहुन्छ?
अब भौगोलिक कुरा गरौँ भने त्यस्तै हो, छ्याप्प बसेको ठाउँ, अनि सहर अलिक सफा लाग्यो, क्लिन, मेन ठाउँमा अलिकति सफा लाग्यो। अलिकति अनौठो ठाउँहरू, त्यो गोविन्द मन्दिर, त्यसको बिहानको आरती, अनि इमा बजार,
बुढी मार्केट, आमा बजार।
मदर्स आमा बजार रहेछ त्यो उसको नाम, त्यसको अनौठोपन पनि खुब रमाइलो लाग्यो। अनि यो 2000 वर्ष पुरानो पोलो को खेल पनि यहाँबाट नै, मणिपुरबाट नै पोलोको खेल सुरु भएको रहेछ। यहाँको रोयल फ्यामिलीहरूको कुराहरू सुने, the last queen Nepali queen थियो भनेर त्यो पनि सुने। एन्ड फेरि Manipuri brothers and sisters, they are very, and specially Manipuri language पनि बडा प्रष्ट लाग्यो मलाई क्या। It was मतलब सिक्नुपर्ने ल्याङ्ग्वेज हो, यसको डिक्सन एकदम क्लियर डिक्सन भएको ल्याङ्ग्वेज लाग्यो र अहिलेसम्म त रमाइलो भइरहेछ।
मणिपुरी जातिहरूको फेसमा नेपाली फेस देख्नुभयो?
ठ्याक्कै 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 एकदम नेपाली फेस उहाँको। कतिजनासँग त नेपालीमै बोलिँदो रहेछ, पछि बुझ्दैन रहेछ त्यो, त्यस्तो पनि भयो।
हजुर
एनिवे, हजुर, यहाँको नेपालीहरूले फेरि मणिपुरी ल्याङ्ग्वेज एकदम स्पष्ट बोलेको देख्दा खुब खुसी लाग्यो।
हजुर। अच्छा, अब सिनेमा जगतलाई लिएर तपाईँ आज तपाईँको बाल्यकालदेखि नै लिएर यहाँसम्म अहिले तपाईँको यो अवस्थासम्म हुनुहुन्छ। सिनेमा जगतको जुन केही कुराहरू तपाईँ आफ्नो अनुभवदेखि लिएर तपाईँले कार्यहरू हाम्रो दर्शकहरूलाई केही बुझाइदिनुहोस् न।
अब 1974मा सिक्किममा काम गर्दा गर्दै रोमियो इन सिक्किम भन्ने फिल्मको त्यो युनिटसित 1974मा म बम्बे गएको हो र 74देखि अहिले 2019मा आइपुग्दाखेरि धेरै लामो अवधि यो चलचित्र क्षेत्रमा बिताएको छु। सेलुलाइडको प्रविधिदेखि अहिले डिजिटल प्रविधिमा आउँदाखेरि धेरै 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 चेन्जेसहरू आएको छ र त्यो सबै चेन्जेसहरू, त्यो सबै अनुभव यति धेरै छन्, भन्दै गयो भने धेरै समय कम्ती पर्छ।
भनि नसक्नुपर्ने।
हजुर।
अच्छा, अर्को कुरा के छ भनेदेखिलाई अब सिनेमा जगतमै तपाईँ रमाउनु भएको छ है, सिनेमा जगतलाई लिएर आज तपाईँ यहाँ आइपुग्नु भएको छ र सिनेमा जगतले गर्दा तपाईँ मणिपुर पनि टेक्नुभयो है।
मणिपुर
मणिपुरको वातावरणलाई लिएर, मणिपुरको पानीलाई लिएर, मणिपुरको खानपिनलाई लिएर चाहिँ तपाईँलाई कस्तो अनुभव हुँदैछ, कतिको फरक पाउँदै हुनुहुन्छ?
झन्डै झन्डै एउटै हो, हाम्रो टेस्ट एउटै हो, सेम टेस्ट सेम उयो। र कतिवटा त्यो अहिले बाटोमा सुन्दै गएँ, सबै कुरो अनुभव त गर्नु पाएको छैन मैले, 2 दिनमा अब त के अनुभव हुन्छ होला।
हजुर
र जे जति पनि अब फुडहरूदेखि त्यो सबैले गर्दा I'm enjoying.
हजुर। अब अहिले तपाईँ मणिपुर आइपुग्नु भएको छ र मणिपुरमा आइपुगेर जब सिनेमा जगतलाई लिएर चाहिँ अब नेक्स्ट प्रोजेक्टहरू के सोच्नु भएको छ?
अब हेरौँ, यहाँ हाम्रो कुराकानीको लागि नै आएको छु, कुराकानीको लागि आएको छु र हाम्रो सलाई होल्डिङ्सको चेयरम्यान उहाँले बोलाउनु भएको र अब सायद हामीले एउटा नयाँ लोकेसन पनि भेट्यौँ, यहाँ लोकेसन पनि भेट्यौँ, धेरै कलाकारहरू पनि आज भेट्ने मौका पायो, धेरै बुद्धिजीवीहरूको बारेमा पनि सुन्ने मौका पायो।
हजुर हजुर
अब अलिक पछाडि अलिक लामो समय लिएर आउँछु यहाँ, लामो समय लिएर आएर यहाँ अलिकति स्टडी पनि गर्छु र यहाँबाट बर्मासम्म जाने एउटा स्टोरी हामीले तयार गरेको छौँ।
हजुर
त्यसको पनि अब सायद भाइहरूसँगै पनि हामी सेयर गर्छौँ होला, त्यो काम पनि अब गर्छौँ र यहाँ त्यसको विषयमा कति सलाईको आफ्नो कम्पनीमा बर्मामा पनि छ अरे, उनीहरूसँग पनि सायद हामी हेल्प पाउन सक्छौँ। तर यहाँको दुई चारजना ट्यालेन्टहरूलाई चाहिँ हामीले एउटा बाटो देखाउने काम चाहिँ कोसिस गर्छौँ। यहाँको बबन भन्ने एउटा
पवन।
पवन भन्ने फिल्म मेकर, राम्रो फिल्म मेकर, धेरै भेरी क्वालिटी फिल्म मेकर, उसको इन्टरनेसनल फेस्टिभलहरूमा जाने, उहाँसँग पनि बिहान केही कुराकानी भयो and it was very positive.
अच्छा, अब तपाईँसँग काम गर्ने कुनै ट्यालेन्टेडहरू, कुनै आर्टिस्टहरू यहाँबाट निस्किन्छन् भने उसले के केमा त्याग गर्नुपर्छ?
त्याग त केही गर्नु पर्दैन, डिभोसन डेडिकेसन हुनुपर्छ त्यसमा र अलिकति अगाडि आउनुपर्छ, I am interested भनेर अगाडि आउनुपर्छ, किनकि हामी सबै जग्गा उनीहरू अगाडि आयो भने हामीलाई सजिलो हुन्छ।
अलिकति निस्किनुपर्छ। हजुर हजुर। तपाईँले बर्माको कुराहरू ल्याउनु भयो, बर्मा गएर तपाईँले एउटा फिल्म पनि बनाइसक्नु भएको छ।
हजुर, होइन, गएको छैन, गएको छैन, छैन,
छैन? हजुर हजुर, मैले त्यस्तो मैले सुनेको थिएँ, सायद मेरो गल्ती हुनसक्छ, क्षमा चाहन्छु।
होइन होइन होइन, गएको छैन।
हजुर, अब यो जुन फिल्म जगतमा चाहिँ अब यहाँनिर तपाईँले लोकेसन पनि पाउनुभयो भन्दै हुनुहुन्छ। अब तपाईँहरूले जुन फिल्म बनाउनुहुन्छ, फिल्म बनाउँदाखेरि चाहिँ अब जति पनि खर्चहरू आउँछ, हाम्रो दर्शकहरूलाई पनि कति यस्तो दर्शकहरू छ नि, हामीले त्यो कति फिल्मको बारेमा कति नजानेको पनि हुँदछ, देखेर यत्तिकै इन्टरटेनमेन्ट गर्ने मात्रै हुनुहुन्छ, तर भित्री कुराहरू जान्दैनन् कि फिल्म कसरी बनिन्छ भनेर।
हजुर हजुर,
त्यो अब त्यसमा अब लगानी गर्ने चाहिँ हाम्रो यो आफ्नो हुन्छ कि या त अब अहिले जुन इन्डस्ट्रीले गर्दैछ?
सबै आफ्नो हुन्छ, सबै आफ्नो लगानी हुन्छ र सायद मणिपुरको फिल्म इन्डस्ट्रीको पनि पवन जस्तो साथीहरूले उनीहरूले पनि ट्राई गरिरहेको छन् अरे, अलिकति गभर्मेन्टबाट केही लिनु सक्छ कि भनेर।
हजुर,
आसाम गभर्मेन्टले हेल्प गर्दैछ, आसाम गभर्मेन्टले पनि रिजनल फिल्मलाई हेल्प गर्छ, अरू अरू सबै स्टेट्सहरूले हेल्प गर्छ, उडिया भाषाको फिल्महरूलाई पनि धेरै राम्रो हेल्प पाइरहेको छ। हाम्रो सिक्किममा पनि धेरै राम्रो हेल्प हुन्छ नेपाली फिल्म बनाउँदाखेरि र यस्तै किसिमको अब सहुलियतहरू पनि को होप त हुन्छ, तर लगानी चाहिँ डेफिनेटली सबै आफ्नै हुनुपर्छ, प्राइभेट।
नयाँ आर्टिस्ट आउला अरे, नयाँ आर्टिस्टले चाहिँ अब तपाईँहरूसँग काम गर्दाखेरि फिल्म क्षेत्रमा काम गर्छु भने निस्किला अरे, उसले पनि केही लगानी गर्नुपर्छ कि पहिला?
हजुर, पर्दैन पर्दैन, उनीहरूको लगानी भनेको उनीहरूको मेहनत हो।
मेहनत चाहियो, उनीहरूले आउनु पऱ्यो है।
या
अच्छा, खुसी लागेको छ तपाईँसँग अहिले धेरै कुराहरू हामीले जान्यौँ। अब तपाईँले भारतमा हुनुहुन्छ, मणिपुरदेखि लिएर भारतका आफ्ना दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
सबभन्दा त पहिला त मणिपुरका हाम्रा दर्शकहरूलाई भन्न चाहन्छु, साह्रै रमाइलो ठाउँ, साह्रै दुःख सुख होला, तपाईँहरूको आफ्नो दुःख होला, आफ्नै पीर व्यथाहरू होला, ती सबै त अहिले हेर्नु पनि पाएन, बुझ्न पनि पाएन। तर हाम्रो जाति चाहिँ कस्तो हुन्छ भने हाँसेर बोल्ने, मनको दुःख धेरै अनुहारमा नल्याउने जाति हुनाले अहिले जति भेटियो त्यहाँ त हाँसेकै मात्रै देखेँ। त्यो हाँसो पछाडिको त्यो रोदन, त्यो आँसु अहिले मैले हेर्न पाएको छैन। र भारतभरि जहाँ पनि बस्नु भएको छ, एउटा कस्तो हुन्छ भने हामी राजनीति गर्नु पनि पर्छ, तर राजनीति मेरो क्षेत्र नहुनाले राजनीतिले तोड्छ, राजनीतिले जहिले पनि तोड्छ, किनभने राजनीतिको धर्म नै तोड्ने हो। तर आर्ट र कल्चरले जोड्छ र जोड्ने तत्त्वहरू, यो जोड्ने एलिमेन्ट्सहरू एक्टिभेट भयो भने आर्टिस्ट, यो बुद्धिजीवीहरू सबैजना एक्टिभेट भइदियो भने भइरहनुपर्छ, किनकि हामी जोडिनुपर्छ।
धन्यवाद सर। सरसँग हामीले धेरै मिठा मिठा कुराहरू र फिल्म क्षेत्रका कुराहरू गऱ्यौँ, फिल्म क्षेत्र कस्तो हुन्छन् भन्ने कुराहरू जान्न पायौँ र उहाँलाई धन्यवाद दिँदै अहिले उहाँसँग बिदा हुनेछौँ। सबै सम्पूर्ण हाम्रा दर्शकहरूलाई मेरा क्यामेराम्यान कालेन्द्रको साथमा म राहुल राई।